हेर रोगु, कस्तो पीडा भयो नि तेरीमा डोक्ने देशमा नि, कस्ता कस्ता मान्छे आए हो देश चलाउन नि। अब म जस्तो मान्छे ठाउँमा छैन। अब भएदेखि म भएकै दुईटा मुटु भयो एउटा निकालेर दिन्थेँ।
भएदेखि म भएकै दुईटा मुटु भयो एउटा निकालेर दिन्थेँ।
त्यो रेफ्री भनाउँदो केही भए कि खुर्र दौडेर गएर टिभी हेर्दो रहेछ।
हो नि।
अब हामी पनि टिभीमा फुटबल हेर्ने, ऊ पनि टिभीमा गएर फुटबल हेर्ने भएपछि त्यो फिल्डमा किन दौड्यो? घरमा बसेर टिभी हेरेर सिटी पुग्यो भएन होइन।
अहिलेको अवस्था देखिरहेको छु, यो पानी परिरहेको छ नि, पानीमा म रिपोर्टिङ गरिरहेको छु। बालेन शाह राजीनामा देऊ, रवि लामिछाने म प्रधानमन्त्री बनाइदेऊ। यो पानी जुन परिरहेछ नि दर्शकबिन, यसको कारण बालेन शाह हो। अहिले राति भयो, यसको कारण बालेन शाह हो, बुझ्नु भएन? यो गाडीहरू यहाँ पार्किङमा छ, यो सबै बालेन शाहकै कारण हो। राजीनामा देऊ।
सुदन गुरुङको अन्डामा त्यो माछाको काँडा भेटेको विषयमा 3 लाख जरिवाना तिराए नि।
म्याथ सिक्ने भए, म्याथ सिक्ने भए,
सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु।
साथीहरू एकदम आक्रोशित हुनुहुन्छ। अनि
तपाईँ अहिले कुन प्रदेशमा बस्नुहुन्छ?
अहिले म यहीँ बागमती।
बागमती प्रदेश। बागमती प्रदेशको मुख्यमन्त्रीको नाम थाहा छ?
थाहा छैन।
उहाँ नै हो।
ए, मन्त्री सन्त्रीको नदेखाउनु मलाई।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
उहाँले नै हो तपाईँलाई देशद्रोही भन्ने सम्मको आरोप लगाउनु भएको, थाहा छ नि तपाईँलाई?
उहाँले चाहिँ देशको लागि के गर्नु भएको छ?
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
अल्बर्ट आइन्स्टाइन जस्तो संसारको सबभन्दा ठुलो विद्वान साइन्टिस्टले के भन्नुभएको छ भने, यदि यो देश बिगार्ने, नेपाल आमालाई बिगार्ने मौका पाएका शासकहरूको कारणले नेपाल आमा बिग्रिने होइन।
Are you comedy me?
गुरुजी, ल तपाईँलाई कोही डकुमेन्ट किन नबोक्नु भयो? छैन डकुमेन्ट त खोस्टे लाइसेन्सहरू दियो त छैन? बोक्नु पर्यो क्या?
मैले भगवान्लाई जब देख्छु नि तब आँखा जिम्काउनुहुन्छ कि हाँस्नुहुन्छ मूर्तिमै। अनि आउँदाखेरि शिवजी कालो कपडामा आउनुहुन्छ, यति ठुलो मुर्कुरो हुन्छ, यस्तै आउनुहुन्छ। त्यसपछि त म कहाँ छु भने मेरो दिमागले काम गर्दैन कि, अहिले पनि त्यति दिमागले काम गर्दैन।
बाँदर धपाउनु भनेको भण्डारी धपाउनु जस्तै हो। यो पनि एक प्रकारको बाँदरै हो। भण्डारी यस्तो बाँदर हो, यसले कहिले एमालेको मकै खान्छ, कहिले रासपाको खुवा चुस्छ।
यसलाई त सरकारले ड्रेस भनेको छैन।
भनेको छ।
कसरी भनेको छ?
यो सिलाएको कपडा हो कि किन हो कि यस्तो भन्ने? उठेर देखाइदिनु पर्ने हो।
सायद हामी एउटै ताराबाट झरेको हो कि?
बुझिन।
के होइन, जुस खाउ न, सेलाइसक्यो।
जुस खाउ न, सेलाइसक्यो।
सुँगुरको मासु लटपट धेरै छ। छि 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 छि। देवी देउता बस्ने घरमा त्यस्तो सुँगुरको मासु खान्छन् अनेकहरू, राँगा साँगा। छि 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 छि। खाएको छ, खाएको छ, खाएको छ।
राँगो त
छ छ छ छ छ छ छ। छि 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 छि। थु, थु।
तपाईँलाई रासोपाभित्रको बिक्सो भन्दा फरक नपर्ला।
भिनाजु अब ख्याल राख्नु होला है आफ्नो।
आफ्नो पहिले केयर बनाउने, त्यस्ता केटी सेटी पछि जति अब केयर भनेको आफ्नो लाइफ।
केयर भनेको आफ्नो life.
So last but not the least, given you have so much fan following even inside the hall, outside the hall, anything you want to say to the viewers?
जति पनि युट्युबमा हेरिरहेको हुनुहुन्छ, प्लिज सब्सक्राइब सोमपाल कामी च्यानललाई।
मेरो खराब बानी छ, मेरो खराब।
तिमीले कहिलेबाट चाहिँ फुटबल हेर्न थाल्यौ?
10:45बाट।
के भयो? ठिक्क पर्यो, बल्ल खायो।
यस्तै हो मेरो पाला।
चकचक धेरै गर्नुहुन्छ त्यस्तै त हो त।
यस्तै हो मेरो पाला।
पेट्रोलमा मूल्य अलिक घट्यो होइन अहिले?
कसले गर्दा घट्यो थाहा छ? भन्नुहोस् न।
डिप्रेसन।
मैले भने त समस्या तपाईँहरू हो भनेर। मैले तपाईँलाई पहिल्यै भने नि कि तपाईँ आधिकारिक पत्रकार हो कि होइन भनेर सोधेँ नि मैले, त्यो मेरो समस्या भएर मैले सोधेँ हो। तपाईँ आधिकारिक पत्रकार हुनुहुन्छ? अरे यहाँ क्यामेरा बोकेर हिँड्ने सबै आधिकारिक हो भन्ने पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि गर्न सक्नुहुन्छ?
एकाएक माइतीघर आउनुभयो, किन आउनुभयो भन्नुहोस् तपाईँ।
अनि तपाईँ चाहिँ के अब 2 3 4 गरेर आयो होला, तपाईँ एक एक गरेर आउने।
तपाईँ अन्याय भयो भनेर आउनुभयो, तर तपाईँ काम नपाएर आउनुभयो भन्दैछन् कति।
काम नपाएर तपाईँ चाहिँ के गर्नु?
तपाईँ चाहिँ बेरोजगार हो रे, तपाईँ काम नपाएर माइतीघर आउनु पर्यो।
मलाई के कम्पेयर गर्नुहुन्छ र? उसको भन्दा हैसियत बढी छ, म जसोलाई चलाउन सक्छु, आँट र हिम्मत छ। उहाँले फिल्म बना जस्तो, टिकटक बना जस्तो, फेसबुकमा अपलोड गरेर जस्तो सजिलो त छैन नि त, छ र छैन नि।
तपाईँहरू अर्काको गीतमा चाहिँ लिपसिङ गरे जस्तो सजिलो कुरो होइन क्या।
खत्तम। हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
घेडा।
मान्छे त अहिले त पृथ्वीबाट चन्द्रमामा समेत गइसक्यो, थाहा छ कि छैन?
छ, मरेको मान्छे चन्द्रमा गएको छ नि, तर नमरेको मान्छे पृथ्वीमा छ।
प्रहरीले व्हिलचेयर लाएर तपाईँको चाहिँ बाइकमा चाबी ठोक्दैन सपना। ए तपाईँ जे भन्नु तपाईँ बुझ्दैन, मिलाएर बुझ्नु।
कस्तो व्हिलचेयर तपाईँ जे पाए त्यही भन्ने तपाईँ?
होल्डिङ सेन्टर होइन, अहिले म हिले टोलमा बस्छु म।
अनि बसिराख्नु भएको रहेछ त के गर्नु पर्यो सरकारले?
म भूमिहीन, मेरो बच्चालाई पढाउनलाई मेरो छैन केही पनि।
अनि त्यो त हातखुट्टा सधैँ छ त।
खान्छ काम गरेर
आफूले जन्माएको बच्चा कसले पाल्दैन त?
कुन राजाले आर्जेको देश? कसरी आर्जेको देश राजा भन्नुहोस् त?
नेपाली जनताले।
को पृथ्वीनारायण शाह कहाँ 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 आर्जेको, कसरी आर्जेको?
अर्जेन्टिनाको जर्सी लगाएर हिँड्नु भएको छ, यसपालि सपोर्ट कसलाई गरिरहनु भएको थियो?
म त बच्चैबाट ब्राजिलको फ्यान हो नि।
अनि अर्जेन्टिनाको जर्सी किन?
यो गर्मीमा शीतल हुन्छ त्यो बेला यो।
गायक दुर्गेश थापा गर्दैछन् फिफा विश्वकप 2030 को तयारी, मेसी भन्दा पनि राम्रो पेनाल्टी हान्छन्। अहिले सामाजिक सञ्जालमा चर्चित गायक दुर्गेश थापा फुटबल खेलिरहेको भिडियो तीव्र रूपमा भाइरल भइरहेको छ।
बालेनको सिपाही भनेको थिएँ म हो नि। बालेन भनेको चाहिँ व्यक्ति होइन, सिस्टम हो, प्रणाली हो। मैले जसरी
बालेन कहिलेबाट प्रणाली भएको? प्रणालीले त बालेन शाह भन्ने व्यक्ति मेरो अनुहारमा दाग छ भने मैले ऐना पुस्ने होइन क्या, अनुहार धुने हो।
मैले
यस्तो बलियो सरकार कसरी ढल्छ?
त्यस्तो
183
कुरा तपाईँ पहिलोचोटि हो यो हो। तानाशाही 240 वर्षको राजा त फाली पठाइयो, बोल्ने भने जिब्रो काट्ने राणा त फाली पठाइयो, तपाईँ फेरि यस्तो कुरा गर्नुहुन्छ।
ए त फाल्दिने,
ए त फाल्दिने।
मुख कस्तो बनाएर चाहिँ नि बनाएको थियो यस्तो, त्यो हेरे चाहिँ फ्री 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 त्यो अहिले पनि मलाई आउँछ क्या।
कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाइ बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन।
मलाई आले आले नेपाली भाषा आउँछ कुमार। अमेरिकामा एउटा नेपालीसँग सिकेको।
बन्द करो हात जोड के मैं।
क्या नमिलेको जोडी हेर्न यार, बकुलासँग काग झुन्डे जस्तो।
मान्नै पर्छ यसको भाग्यलाई, स्वास्नी त च्वाक पाएछ नि।
के सोचेर मलाई फेसबुकमा त्यस्तो मेसेज गरेको?
किन? मैले त्यस्तो राम्रो के लेखेर?
लभ मात्र गरे पनि ठिक, बिहे गर्न पनि तयार छु भनेर लेख्ने आँट कहाँबाट आयो? मलाई यस्तो उस्तो केटी सम्झेको? आफ्नो घर हो भन्दैमा जे पनि गर्न पाइन्छ। म त्यस्तो खालको केटी होइन। के सोचेको छ मलाई?
त्यसमा भन्ने हो त तिमी कस्तो खाले केटी हो भनेर।
पादिम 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 हजुर पादिम। ठिकै छ।
यसैले अब यस्तो हो कि पेनाल्टी मिस गरे होइन कि, अब जब पेनाल्टीमा गोल हानेर के गर्नु र, अब गेममै गोल हान्छु भनेर छोडिदियो हो कि त्यो। अब त्यो अपोनेन्टहरूलाई यसो खुसी हुन दिएको हो क्या, त्यो मिस गरेको भन्दैन त्यसलाई।
बास क्वार्टर फाइनल जाँदा नि यतिको एटिट्युड चाहिँ सुहाउँछ है फेरि।
कोही भन्छन् ब्राजिल, कोही भन्छन् पोर्चुगल।
तपाईँ काम नपाएर माइतीघर आउनु पर्यो।
म चाहिँ काम नपाएर आएँ, तपाईँ के नपाएर आएको त?
हामी त रिपोर्टिङ गर्न आयौँ नि, कस्तो कुरा गर्नु?
रिपोर्ट दिन आएको।
ए रिपोर्ट दिन आउनुभयो, के छ रिपोर्ट दिनुहोस् त तपाईँ।
तपाईँ रिपोर्ट लिन आएको भन्ने?
दिनुहोस् न त रिपोर्ट।
पत्रकारज्यू, तपाईँको प्रश्नको म निम्ति म सम्मान गर्छु, तर उल्टोबाट प्रश्न सोध्नु भने।
तर तपाईँ रिपोर्ट दिनुहोस् हामीलाई।
हजुर, वर्ल्ड कप हेरिरहनु भएको छ कि नै?
अब निन्द्रा लागेन भने यसो निन्द्रा लागोस् भनेर हेरिदिन्छु।
रोनाल्डो खलास, नेमार खलास, बाँकी रहेको एम्बापे र तपाईँको चाहिँ मेसी, एउटालाई सेमी फाइनलमा अर्कोलाई फाइनलमा हाम्रा स्पेनका एकजना 18 वर्षको युवक होइन लेमिन यामालले पत्ता पार्छ। लेमिन यामालको फाइनल।
के नाम भन्नुहोस्?
Lamine Yamal.
Lamine Yamal.